चुमभ्यालीबाट काठमाडौँ हिँडे प्रकाश, साहुले 10 लाख दिने। दर्शकवृन्द, एक ब्रेकिङ न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। पूरा भिडियो सामग्री हेरी तपाईको मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, 3 दशकभन्दा बढी गोर्खाको चुमनोब्री गाउँपालिकामा अवस्थित चुम भ्यालीमा दिन बिताएका प्रकाश तामाङ काले मोक्तान काठमाडौँ हुँदै भोजपुरका लागि निस्किएका छन्। उनी बिहिबार जनप्रतिनिधिहरूसहितको विदाईपछि भोजपुरका लागि हिँडेका हुन्। हेर्ने कथाको हराएका वर्ष नामक कथा प्रकाशन भएपछि चर्चामा आएका उनी चुम भ्यालीबाट सिधै काठमाडौँ आउनेछन्। काठमाडौँबाट उनी भोजपुर जानेछन्। चुमनोब्री गाउँपालिका 7 का अध्यक्ष टसी दोर्जे लामाले बिहिबार जनप्रतिनिधि प्रकाशका साहु लगायतका अगुवाहरूले प्रकाशलाई विदाई गरेको बताए। वडा अध्यक्ष लामाका अनुसार साहुले प्रकाशलाई 10 लाख रुपियाँ दिने प्रतिबद्धता जनाएका छन्। यहाँ हामी सबै समाजको अगाडि उहाँ साहुले खाता खोलेपछि 10 लाख दिने प्रतिबद्धता जनाउनु भएको छ, लामाले हामीसँग भने। त्यस्तै गाउँपालिकाले पनि 1 लाख रुपियाँ सहयोग गर्ने उनलाई बताएको छ। प्रकाश काठमाडौँ पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चुमभ्यालीबाट बिदा भएको लामाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले तामाङलाई केही दिनभित्रै नागरिकता दिलाउने व्यवस्था मिलाएको बताएका थिए। उनले गृह सचिव एकनारायण अर्याललाई भेटेर नागरिकता बनाउन समन्वय गर्न निर्देशन दिइसकेका छन्। त्यस्तै प्रकाशका लागि सोही क्षेत्रका सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ। अन्य विभिन्न निकायले पनि उनलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, नागरिकता पाउनु हरेक नेपालीको अधिकार हो। दुर्भाग्य पछिल्लो समय एक नागरिकले नागरिकताको प्रमाणपत्र प्राप्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश नै कुर्नु पर्यो र पनि उनको हातमा अहिलेसम्म नागरिकता प्रमाणपत्र परिसकेको छैन। युट्युब च्यानल हेर्ने कथामा सार्वजनिक भएको काले तामाङ उर्फ प्रकाशको जीवन सङ्घर्षको कथा अहिले सामाजिक सञ्जालमा भाइरल छ। हेर्ने कथाको टिमले 16 महिना अगाडि उनलाई गोर्खाको चुम भ्यालीमा भेट्टायो र कथा बनायो। यही क्रममा प्रकाशले आफ्ना आमा बुवालाई भेटेका थिए। यो कथा 16 महिनापछि युट्युब च्यानलमा सार्वजनिक भएपछि सर्वत्र चर्चित भयो। यो चर्चासँगै जोडिए प्रधानमन्त्री ओली। उनले प्रकाशको नागरिकता बनाइदिन मङ्गलबार बेलुका गृह सचिव एकनारायण अर्याललाई निर्देशन दिए। यो स्टन्टका लागि थियो वा देशको शासन शैली नै एउटा नागरिकका लागि शासन शैली नै एउटा नागरिकताका लागि प्रधानमन्त्रीको आदेश नै चाहिने खालको छ भन्ने बहस गर्ने विषय बनेको छ। तर ओलीको निर्देशनपछि गृह सचिव अर्यालले तत्कालै भोजपुरका प्रमुख जिल्लाधिकारी नरबहादुर थापालाई फोन गरेर नागरिकताका लागि सहजीकरण गर्न निर्देशन दिए। काले तामाङ उर्फ प्रकाशलाई नागरिकता प्रमाणपत्रका लागि सिफारिस नदिने वडा कार्यालय अहिले उनको घरमै पुगेर सिफारिस दिन आतुर देखिन्छ। प्रमुख जिल्ला अधिकारीले प्रकाशको बुवा आमा बसेको षडानन्द नगरपालिका 10 नम्बर वडाका वडाध्यक्ष पेमा दोर्जी शेर्पालाई फोन गरे। वडा अध्यक्ष सहितको टोली बुधबार नै त्यहाँ पुग्यो र आवश्यक विवरण सङ्कलन गर्यो। शेर्पाका अनुसार प्रकाशको घर परिवारसँग कुरा गर्नुको साथै उनलाई फोन गरेर नागरिकता लिन एक हप्तामा आइपुग्न आग्रह गरेका छन्। घरैमा पुगेर विवरण टिपेर ल्याएका छौँ, उहाँलाई बोलाएका छौँ, फेरि गोर्खा नै जानुपर्ने भएको छ। उहाँ त्यहाँबाट आउने बित्तिकै नागरिकताका लागि सिफारिस दिन्छौँ, वडा अध्यक्ष शेर्पाले भनेका थिए। दर्शकवृन्द, यससँग सम्बन्धित विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।